आज भोलि पैसा भई, सुन, आज भोलि पैसा भई के पो आउँदैन।
बाउ आमा छोराछोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेड। आफ्नै डम्फु बजाइ बस्दा भरिएन
पेट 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 पेट। कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी,
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
अरे हजुर अझै यहाँ? अफिस जानु पर्दैन?
सुन्दरी, आज मलाई अफिस जानै मन भइरहेको छैन।
ऐसा क्या? Thank you ji, thank you.
वास्तवमा आज सपना पनि नराम्रो देखेँ। सपनामा सर्प देखेको थिएँ। सपनामा सर्प देख्यो भने शत्रु बढ्छन् भन्छन्।
ऐसा क्या?
अँ।
त्यसो भए हजुर आज एक दिन छुट्टी लिइहाल्नुहोस्। बरु हजुर र म कतै घुम्न जाउँला, रमाइलो गरौँला, हुन्न त जी?
हुन त हुन्थ्यो, तर आज अफिसमा एकजना नयाँ कर्मचारी आउँछ भन्दै हुनुहुन्छ, खै के गरौँ?
त्यसो भए यसो गर्नुहोस्, हजुर एकचोटि उठिहाल्नुहोस्।
किन?
उठ्नुहोस् न, उठ्नुहोस्, छिटो उठ्नुहोस् न।
ल।
हजुर डराउनु पर्दैन। जसको पतिको साथमा पत्नी हुन्छ नि, उसलाई कुनै शत्रुले केही पनि गर्नु सक्दैन, बुझ्नुभयो नि?
अँ।
मिस्टर आनन्द,
अँ।
मिस्टर आनन्द, के हो, काम गर्ने मन छैन?
छ म्याडम।
अनि कसलाई सम्झेर बस्नु भयो?
कसैलाई सम्झेको छैन म्याडम।
के अस्ति घरमा मलाई पछाडिबाट आएर च्याप्प समातेको सम्झिनु भयो?
त्यो होइन म्याडम।
Are you sure? पक्का हो?
हो म्याडम।
तर मलाई अस्ति एकछिन त रमाइलो लागेको थियो, पछि फेरि तपाईँको बानी सम्झेर एकदमै रिस उठ्यो। एनिवे, यो कुरा चाहिँ म कहिले पनि बिर्सिन्न। Oh my God, 11 बजिसकेछ। मिस्टर आनन्द, प्रेमजी आउनुभयो?
खै म्याडम, थाहा भएन।
I love you, Amrita. I love you, Amrita.
Premji.
Yes, my darling. Yes.
के भयो प्रेमजी तपाईँलाई?
Love भयो अमृता, लभ भयो।
प्रेमजी, म अमृता होइन क्या, अमृता होइन।
त्यसो नभन न डार्लिङ, त्यसो नभन न डार्लिङ।
दाढी चुङ्गा नभएर पनि कहिलेकाहीँ चाहिँ टेन्सनै हुँदो रहेछ।
त्यसो नगर न डार्लिङ। ए, के बोल न, के बोल न प्रिय, के बोल।
के बोल्ने प्रेमजी, म तपाईँको प्रिय होइन।
त्यसो नभन न, नरिसाउ न। म आइन्दा कहिले पनि त्यस्तो गर्दिनँ कि, नरिसाउनु प्रिय।
प्रेमजी, आफ्नो यहाँ हिसाब किताब नमिलेर टेन्सन भइरहेको बेलामा चाहिँ तपाईँ यहाँ डिस्टर्ब गर्ने मलाई। जानुहोस् तपाईँ, जानुहोस्, प्लिज जानुहोस्।
ए कुमारजी,
अमृता खोइ?
खै खै मलाई के थाहा अमृता तपाईँको। अब अमृता भनेर चाहिँ अब अर्का गालामा चाहिँ चाट्न पाइन्छ? ए यो प्रेम रोग लागेको मान्छेको अगाडि चाहिँ बस्न हुँदैन भन्ने कुरा चाहिँ बल्ल थाहा भयो मलाई। यस्तो टेन्सन भइरहेको, यहाँ टोइलेट लगाइसक्यो। मान्छे तेरिका।
ओहो,
के भयो कुमारजी, किन कराउनु भएको? कसले के गर्यो तपाईँलाई?
अब यो प्रेमजीले छ नि अमृता अमृता भनेर चाहिँ मलाई गालै चाट्न खोज्यो मान्छे खतम।
ठिक्क पर्यो, मेरो चोखो मायालाई नबुझेको पाप लागेको हो के? प्रेमजी के भयो? हाम्रो कुमारजीलाई के गर्नुभएको?
के गरेको छैन, के गरेको छैन।
हेलो।
निकिताजी।
हजुर म्याडम।
प्रेमजी आउनुभयो?
आइसक्नुभयो म्याडम।
ल उहाँलाई भित्र पठाइदिइहाल्नुहोस् त।
हस् म्याडम। प्रेमजी, म्याडमले भन्नुभएको भित्र जानुहोस् रे।
मिस्टर आनन्द।
हजुर
म्याडम, म भित्र आउन सक्छु म्याडम?
यस मिस्टर आनन्द, आज हाम्रो अफिसमा कार्यालय सहयोगी आउँदै हुनुहुन्छ। उहाँलाई अफिसको रुल्स एन्ड रेगुलेसन सम्झाएर काममा लगाउनुहोस् है।
हस् म्याडम। बरु म्याडम केटा आउँछ कि केटी आउँछ म्याडम?
किन?
केटी भए उहाँको लभ रिलेसन होला नि म्याडम।
म तपाईँ जस्तो मान्छे होइन के प्रेमजी।
तपाईँ म जस्तो हुनु पनि सक्नु पर्यो नि।
तपाईँ जस्तो त्यो अर्काको श्रीमतीलाई गाडीमा राखेर घुमाउने मान्छे होइन के म।
कसको श्रीमतीलाई घुमाएको छु मैले? आनन्दजी, कसको श्रीमतीलाई घुमाएको छु मैले?
होइन, कसको श्रीमती कसलाई घुमाएको के कुरा गर्नु भएको तपाईँहरू यो? मिस्टर आनन्द?
म्याडम उहाँले छ नि।
ना भाइजान ना, अब मर्द भएर पनि रुनुहुन्छ होइन त जी?
नरोएर के गर्ने त भाउजू, नरोएर के गर्ने? अब आफ्नै श्रीमतीले आफ्नै आँखा अगाडि अर्काको गाडीमा बसेर हरन प्वाँ प्वाँ गरेपछि मैले के गर्ने त? आनन्द सरले अरू केटीसँग हरन प्वाँ प्वाँ गरेर यो घरमा ल्याउनु भयो भने तपाईँ के गर्नुहुन्छ? रुनुहुन्न?
हाँ, वो बात तो है। अब के गर्ने त हजुर, उहाँ त रोइलिनु भएको छ।
एकछिन है प्रभुरामजी, आँसु पुछ्नु, आँसु पुछ्नु।
हुन्छ हुन्छ। मेरो घरमा त त्यो आँसु पुस्दा पुस्दा सिरकको खोल सोल सबै भिजिसक्यो।
ना भाइजान ना, धेरै नरुन्नुहोस्, आँखा कमजोर भइहाल्छ। अब फेरि आँखा कमजोर भयो भने अर्को समस्या आइपर्छ।
ओए रुँदैन।
रुनुस् रुनुस् प्रभुरामजी, रुनुस्, जति मन लाग्छ त्यति रुनुस्, मन हल्का हुन्छ मन, रुनुस्।
ओए
आफ्नै साथीलाई रुवाउनुहुन्छ, अब फेरि कार्पेट वार्पेट भिजिगयो भने केही उपाय दिनुहोस्।
प्रभुरामजी, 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 भयो भयो, नरुनुस्, पुग्यो पुग्यो, नरुनुस्, भयो पुग्यो पुग्यो, चुप लाग्नुहोस्। बरु हेर्नुहोस्, मलाई भन्नुहोस् है, तपाईँको त्यो श्रीमतीलाई कसले कसले लिएर गएको, उसको नाम के हो, गाउँ के हो, घर कहाँ हो, के हो, कसो मलाई भन्नुहोस् न, बरु म खोज्ने प्रयास गरौँ होला।
मैले त्यो फटा चोरको नाम साम केही पनि थाहा छैन।
ल
साँच्चै बर उसले त्यो चलाउने गाडीको नम्बर चाहिँ कण्ठ छ, कण्ठै छ।
ए हो,
अब गाडी नम्बर कन्ठै छ भने अब भनिहाल्नुहोस्, अब म गाडी नम्बरबाट खोज्ने प्रयास गर्छु, होइन त जी?
गाडीको नम्बर बा 10 च 8888।
बा 10 च कति सिरे?
बा 10 च 8888।
बा 10 च 8 8 88।
जो 8888।
सेतो गाडी हो
हो, सेतो हो।
यो त म्याडमको गाडी हो, म्याडमको।
आई म्याडमले भगायो रमा बहनलाई?
होइन होइन सुन्दरी प्रभुरामजी, मैले कुरा बुझिसकेँ, तपाईँ धन्य नमान्नुहोस्।
जो
यो पक्कै पनि यो प्रेमजीको काम हो। प्रेमजी, प्रेम, प्रेम, त्यसको नाम प्रेम हो।
प्रेम प्रेमै भन्छ हो, प्रेम दाई भनेको थियो मेरो श्रीमतीले हो।
प्रेम हो, प्रेम हो, हो, याद आयो है, प्रेम हो है। ल प्रेम, ल ल
प्रेम दाई भनेको ख।
हाँ, वो तो है, वो आदमी मलाई पनि अच्छा लाग्दैन।
के यो कुरा सत्य हो प्रेमजी?
यो कुरा 100% झुटो हो म्याडम, 100% झुटो होला।
भनेपछि तपाईँले रमा भनेर चिन्नु भएको छैन?
चिनेको छु।
अनि
रमा मात्रै के, मैले समा चिनेको छु, उमा चिनेको छु, निमा चिनेको छु, तिलीमा चिनेको छु, मैले सुषमा चिनेको छु, गोमा चिनेको छु, केमा केमा सबैमा चिनेको छु। ल अनि के,
अनि
Okay, stop it. Mister Anand, मैले यहाँ लेटर टाइप गर्दैछु, सम्बन्धित अफिसमा इमेल गरिदिनु होला।
हस् म्याडम।
अनि अर्को कुरो, कार्यालय सहयोगी आएपछि थाहा भइहाल्छ नि।
त्यही त भने नि म्याडम।
प्रेमजी, गाडी रेडी गर्नुहोस्।
हजुर हस् म्याडम।
माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
फेरि को रहेछ? स्वर सुन्दा त लाग्छ फेरि भाइजान रहेछ। मलाई लाग्छ उहाँको मनमा धेरै चोट परेछ। अरे भाइजान, ए भाइजान, अब भाइजान, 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 धैर्य गर्नुहोस् भाइजान, धैर्य गर्नुहोस्।
आनन्द सर आउनुभयो।
आनन्दजी त अफिस जानु भएको छ, उहाँ भरे मात्र आउनुहुन्छ। हजुर बस्दै गर्नुहोस्, बस्नुहोस् भाइजान। धैर्य गर्नुहोस् भाइजान, धैर्य गर्नुहोस्।
खै के गर्ने के गर्ने, मेरो त जिन्दगी नै हरान पा भइसक्यो।
यसरी हरेस नखानुहोस् भाइजान।
हरेस नखाए के खान्छ, विष खाने हरान बुवा बुवा गरेर।
ना ना ना, विष किन खाने?
अनि के गर्ने त?
म भाइजानलाई एउटा कुरा भन्छु, अब मानिलिनुहुन्छ?
के कुरा?
थाहा छ?
अनि त्यस्तो गर्न मिल्छ त? मलाई फेरि झेल्ला भन्दैन।
अब भन्दैन भाइजान, भन्दैन। Iron cuts iron, diamond cut diamond भनेको बुझ्नुहुन्छ न?
त्यो त मैले थाहा छ।
एक्सक्युज मी सर, तपाईँले कसलाई खोज्नु भएको?
मैले कसैलाई पनि खोजेको छैन आँखा चिम्लेर।
भन्नुहोस् न, भन्नुहोस्, तपाईँले कसलाई खोज्नु भएको?
मैले भनिहालेँ नि, कसैलाई पनि खोजेको छैन आँखा चिम्लेर।
त्यस्तो कुनै अप्ठ्यारो मान्नु पर्दैन क्या, भन्नुमा हुन्छ।
के को अप्ठ्यारो मान्नु आँखा चिम्लेर?
के भयो कुमारजी?
हेर्नुहोस् न निकिताजी, उहाँलाई मैले चाहिँ कसलाई खोज्नु भएको भनेको, अब चाहिँ भन्नु न, अब के गर्ने के गर्ने।
भन्नुहोस् न सर, कसलाई खोज्नु भएको?
मैले तपाईँलाई नै खोजेको आँखा चिम्लेर।
ए भइहाल्छ नि, एकछिन पर्खनुहोस् है, म आउँछु। आनन्द सर,
तपाईँलाई म यसरी एक्लै कोठामा हुँदाखेरि भित्र नआउनुहोस् भने होइन,
म केही पनि गर्दिनँ नि सर।
के भन्न आउनुभयो त भन्नुहोस्।
भनौँ खै काम गर्नु नि त नि।
हो र?
हो नि, आउनु जाउँ, आउनुहोस् आउनुहोस् जाउँ।
एकछिन। ए तपाईँ आउनुभयो?
हो, आइपुगेँ आँखा चिम्लेर।
ठिक छ, तर भोलिदेखि चाहिँ ठिक समयमा आउनुपर्छ।
Yes, of course, why not? आँखा चिम्लेर।
यो अङ्ग्रेजी अलिक कम बोल्ने गर्नुहोस्, अङ्ग्रेजी कम बोल्ने गर्नुहोस्, काम चाहिँ बढी गर्ने गर्नुहोस्, बुझ्नुभयो? अनि यहाँ सुन्नुहोस्, कुचो यताउता सबै टालो छ, यता छ है, तपाईँले यो सबै बढार्ने भोलि बिहान आएर है, सबै बढार गरेर सबैको टेबल सफा गर्ने, बुझ्नुभएन? अनि दिनको दुईचोटि दुईपल्ट सबैलाई चिया बनाएर खुवाउने, बुझ्नुभयो?
ओके ओके, आँखा चिम्लेर।
फेरि इङ्ग्लिस, फेरि ल ल ल भयो, काम गरिहाल्नुहोस्, जानुहोस्, गरिहाल्नुहोस्।
सरी।
यो कार्यालय सहायकमा काम गर्न आउने मान्छेले चाहिँ यत्रो सिनियर क्यासियरले चाहिँ निहुँ खोज्ने, यो कुरो चाहिँ म एकचोटि म्याडमसँग कुरा गर्छु।
माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
प्रेमजी, के मिस्टर आनन्दले भनेको कुरा साँचो हो?
हजुर म्याडम।
तपाईँले त्यो रमा भन्ने केटीलाई चिन्दै चिन्नुहुन्न त?
अब कहाँ चिन्नु म्याडम, अब त्यो आनन्दजीको कुरा सुनेर पनि हुन्छ र म्याडम? उहाँले त जे पनि भन्नुहुन्छ कि मेरो बारेमा। अब म जस्तो ब्रह्मचारीलाई त्यो केटीको बारेमा के थाहा? थाहा छैन म्याडम, चिन्दिनँ मैले।
ब्रह्मचारी रे?
हजुर म्याडम। अब त म्याडम म के हजुरको कर्मचारी कि ब्रह्मचारी, यो स्वास्नी श्रीमती छोराछोरी जति भए पनि केही फाइदा छैन म्याडम।
किन नि?
अब किन हुनु नि म्याडम, अब बुढेसकालमा एक्लो जीवन बिताउनु नै हो क्यारे, जति छोराछोरी भए पनि। अब हेर्नुहोस् न म्याडम, मेरो ठुलो बाको 4जना छोरा 2जना छोरी थिए। बच्चाहरूको भविष्य राम्रो होस् भनेर सबलाई विदेशमा पढाउन पठाए। अब अहिले आएर बुढो एक्लो जिन्दगी बिताइरहेछ, श्रीमती पनि बिति गयो। त्यसैले म्याडम अब बुढेसकालमा गएर एक्लो जिन्दगी बिताउनु नै हो भने अहिले यो बिहे गरेर छोराछोरी पाएर के बस्ने? पैसाको पनि नाश, समयको पनि नाश। त्यसैले ब्रह्मचारी म्याडम म।
प्रेमजी, गाडी यता साइड लाउनुहोस् त।
हजुर म्याडम। हस् म्याडम।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ त हेर्दाखेरि पढे लेखेको, फेरि टाइसुट पनि लाउनु भएको छ, फेरि धनी मान्छे जस्तो पनि देख्नुहुन्छ, फेरि किन यस्तो काम गर्नुभएको?
काम भनेको ठुलो सानो कहिले पनि हुँदैन। फेरि जता गए पनि काम गर्ने यही हो आँखा चिम्लेर।
ए जता गए पनि भनेको कता नि?
जता भए पनि तपाईँलाई किन चाहियो? ए सर, यो केटीसँग चाहिँ धेरै कुरा चाहिँ नगर्नुहोस् है फेरि, यो त सुपर ग्लु जस्तै छ फेरि, टाँसिएपछि टाँसिया टाँसै गर्छ फेरि।
ए हो, आँखा चिम्लेर।
हो नि अब।
आफ्नो हिसाब किताब मिलाउनुहोस् नि, खुरुक्क गएर अर्काको काममा किन
होस पुर्याउनुहोस् है सर, होस पुर्याउनुहोस्, यो त खत्तमै छ।
ल ल आँखा चिम्लेर।
Uncle, what are you doing? Darshan uncle.
जय कल्याण होस् छोरी।
अङ्कल, तपाईँ किन भुइँ पुछ्न लाग्नु भएको?
जेरी, मलाई यहाँ भुइँ पुछ भन्नुभयो, मैले पनि मजाले भुइँ पुछेँ आँखा चिम्लेर।
कसले भन्यो तपाईँलाई भुइँ पुछ्न भनेर? कसले भन्यो? कुमारजी?
मैले होइन म्याडम।
अनि कसले लगायो त? निकिताजी?
मैले त केही पनि भनेको छैन म्याडम।
अनि कसले भन्यो त भुइँ पुछ्न भनेर? कसले भन्यो?
म्याडम, यस्तो नचाहिने काम पक्का पनि त्यही आनन्दजीले भन्नुभयो होला। ल, पक्का पनि त्यही आनन्दजीले गराएको हो।
Mister Anand, where are you? Mister Anand, Mister Anand, where are you? Mister Anand, Mister Anand, Mister Anand.
म यहाँ छु म्याडम।
यहाँ आइहाल्नुहोस्, फटाफट आउनुहोस् यहाँ, छिटो दौडिनु, यहाँ आउनु,
के हो म्याडम?
छिटो आउनुहोस् यहाँ, सबजना यहाँ लाइन बस्नु, छिटो आउनु, लाइन बस्नु, छिटो छिटो।
हुन्छ
ल अङ्कल, अब भन्नुहोस्, यिनीहरू तिनजना मध्ये कुन चाहिँले तपाईँलाई भुइँ पुछ्न लगायो? ल भन्नुहोस्।
Cool down Jerry, cool down. मैले अर्काको अफिसको भुइँ पुछेको होइन क्या, आफ्नै छोरीको अफिसको भुइँ पुछ्या त भने आँखा चिम्लेर।
नो अङ्कल नो, त्यसो भनेर हुँदैन। यिनीहरूले गरेको अपमानको बदला म लिइछाड्छु यिनीहरूसँग। ल भन्नुहोस्, कुन चाहिँले गरेको? ल चिन्नुहोस्।
सही भन्नुभयो म्याडमले, दोषीले सजाय पाउनै पर्छ। अङ्कल डराउनु पर्दैन, भन्नुहोस्, चिन्नुहोस् अङ्कल, चिन्नुहोस्।
यी तिनजना मध्ये कुन चाहिँले तपाईँलाई काम लगाएको?
ठिक छ, म चिनिहाल्छु आँखा चिम्लेर।
मिस्टर आनन्द, तपाईँ किन त्यता फर्किनु भएको?
म्याडम, मलाई
अब यता फर्किनुहोस्,
नै म्याडम, नै म्याडम।
छिटो। प्रेमजी, कुमारजी, उहाँलाई जसरी हुन्छ यतापट्टि फर्काउनुहोस् त,
हस् म्याडम। आनन्दजी उता फर्किनुहोस्।
उचालेर यता फर्काउनुहोस्। Mister Anand, Mister Anand,
Jerry, यही हो मलाई भुइँ पुत्न लाग्ने नकचरो।
Mister Anand, तपाईँको अलिकति पनि बुद्धि छैन, लाज लाग्दैन तपाईँलाई? उहाँ हेर्दा भुइँ पुस्ने जस्तो देखिनुहुन्छ। यो उमेरमा कसैले भुइँ पुस्छ? अरू बेलामा त खुब ज्ञान गुणको कुरा गर्नुहुन्थ्यो, अहिले चाहिँ कहाँ गयो नि ती ज्ञान गुणका कुरा? मिस्टर आनन्द?
वाह आनन्दजी वाह, तपाईँको यत्रो आँट, हाम्रो म्याडमको अङ्कललाई भुइँ पुस्न लगाउने तपाईँलाई त सजाय दिनै पर्छ म्याडम, उहाँलाई कडाभन्दा कडा सजाय दिनै पर्छ म्याडम।
मिस्टर आनन्द, ल भन्नुहोस्, म अब तपाईँलाई के सजाय दिउँ?
जेरी, जस्तालाई त्यस्तै, ढिँडोलाई निस्त।
You are right uncle. Mister Anand, अब तपाईँले आज यो पुरै अफिस सफा गर्नुपर्छ। तपाईँलाई कसैले सहयोग गर्दैन, एकचोटि मात्र होइन दुईचोटि सफा गर्नुपर्छ, बुझ्नुभयो?
माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन। बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।